हो हो,
पानी खान आऊ।
ल आएँ ल। खोइ त जुनु त देख्दिनँ त,
खै उसको साथी कमलाको घरमा जान्छु भनेर निस्के कि कता पो गई?
ठुली आमा,
के भयो भन्न।
के भयो भन्न भन्।
ठुली आमा पहिले पानी दिनु न मलाई।
जा जा पानी ल्याइदे। जुनु, कसैले केही भन्यो र? किन आत्तिकी?
जुनु, तँलाई धेरै गाह्रो भएको हो?
किन बोल्दैनस्?
होइन ठुली आमा, केही भएको छैन। अघि म बाटोमा आउँदै थिएँ, कमलाको ब्याग भेट्टाएँ। कमलालाई कसैले अपहरण गरे जस्तो छ।
होइन, तैँले के भन्दैछिस्?
साँच्चै भन्दैछु, नपत्याए ब्याग हेर्नुहोस् न।
ए साँच्चै रहेछ, यस्तो बेला घरमा खबर गर्नु जानुपर्छ।
तिमीलाई पनि कति हतार भएको?
ठुली आमा जानु दिनु न,
त्यही त भने म गइहालेँ।
गाउँ डुल्न भनेपछि कति छिटो जाँगर चलाउँछन् भने।
छोडिदिनु, जानु दिनु ठुली आमा, जा मिन्नु भित्र।
ल हिँड।
म र दाइ सानो हुँदाखेरि दिदीले हामीलाई छोडेर गई। आजसम्म फर्केर पनि आएको छैन। दुःख पाएर हो कि सुख पाएर नआएको हो कि के गर्दै होली। जतिसुकै काम भए पनि एकपटक त मेरो भाइहरू कस्ता छ भनेर भेट्न त आउनुपर्छ नि। कति निष्ठुरी बाँकी होली।
ल यो प्रेम त टोलाएर पो बसेको छ त, होइन? यसलाई के भएछ? प्रेम, ए प्रेम,
सब्जी दिदी कतिखेर आउनुभयो? यता आएर बस्नु न।
आउन त भर्खर आएको भाइ, तिमीलाई बोलाएको सुन्दै सुन्दैनौ, के भयो तिमीलाई? निराश देखिन्छौ त, के भएर?
यस्तै हो दिदी, कहिलेकाहीँ मनमा धेरै कुरा खोल्दो रहेछ। अनि केही काम थियो कि?
काम त केही पनि छैन भाइ, अर्जुन यता आएको छ कि भनेर आएको। यता आएको छैन र अर्जुन?
नै आएको छैन त।
ए हो र, घरमा पनि छैन त, कता चाहिँ गएछ?
कतै साथीसँग घुम्न गएको होला नि दिदी।
यसलाई पनि कहिले सुधार्न नसक्ने भयो, खालि साथी भनेको छ, लखर लखर डुलेको छ। झन् प्रेमलाई भेट्न जाए भनेको त कहाँ मुन्ट्यो मुन्ट्यो।
गाली नगर्नु नि दिदी, कति गाली गर्नुहुन्छ? फेरि धेरै गाली गऱ्यो भने फेरि उसले मन दुखाउला।
के गर्ने, गाली गर्दैन भन्छु, त्यसको बानी देखेर गाली गर्न मन लाग्छ। त्यसलाई गाली गर्दा गर्दा मेरो मुखै थाकिसक्यो।
ए मैले त कुरा गर्दा गर्दै तपाईँलाई पानी खानु पनि सोध्न बिर्सेछु। एकछिन बस्दै गर्नु है, म पानी लिएर आइहाल्छु।
भयो भाइ, पर्दैन, बरु म घरमै जान्छु।
बस्नु न दिदी, बस्नु।
तिमीले भन्यौ मलाई पुग्यो, पछि पछि खाँदै गरौँला नि।
हुन्छ हुन्छ दिदी, आउँदै गर्नु न है।
हुन्छ भाइ।
यति माया गर्ने दिदी भएर नि किन मातेको होला त्यो अर्जुन।
तैँले यहाँ ल्याएर के पाइस्? यो सब के को लागि गर्दैछस्
किन तँलाई के को लागि भन्नु पर्यो?
भन्न? तैँले अस्तिको बदला लिन खोजेको हो?
थाहा छ तँलाई, सोधिराख्नु पर्यो कुनै जरुरी छैन।
तैँले यति सानो कुरामा पनि यत्रो त हल्का मचाउने?
चुप लाग, तैँले मलाई सिकाउनु पर्छ? मेरो जे इच्छा लाग्छ त्यो गर्छु म। तेरो म को हो?
तँ मेरो दुश्मन होस्, अरू केही भन्न बाँकी छ?
सरी, मलाई माफी गरिदिए। छोरी मान्छेले हात नउठाउनु पनि उठाइहालेँ।
आजसम्म त मेरो बाबुआमाले हात लगाउनु सकेको छैन, तैँले मलाई हात लगाइस्?
मलाई लाग्छ हान्ने,
मलाई यसरी कति दिन बाँधेर राख्छस्? मलाई जस्तै तेरो दिदीबहिनीलाई पनि यसरी अपहरण गर्यो भने के गर्छस्?
त्यसलाई मैले सिधै माथि पुर्याइदिन्छु।
तँलाई त्यत्रो पिर पर्दो रहेछ भने मेरो घर परिवारलाई चाहिँ पिर पर्दैन? त्यसैले तेरो दिदीबहिनी जस्तै सोचेर मलाई पनि छोडिदे, होइन भने राम्रो हुने छैन।
के गर्छिस्? तेरो बाउलाई बोलाउँछिस्? तेरो बाउलाई के थाहा त कहाँ छस् भन्ने कुरा?
धेरै घमण्ड नगर, मेरो साथमा कोही नभए पनि भगवान छन्।
चुप लाग, यहाँभन्दा बढ्ती नबोल, चुप लागेर बस।
अर्जुन, ओइ अर्जुन, होइन तँलाई के भयो, किन बोल्दैनस्?
केही भएको छैन, त कहाँ पुगेर आइस?
कहाँ हुनु र, तँलाई खोज्न गएको थिएँ, प्रेमको घरमा पनि थिइनस् त तँ त। कहाँ गएको थिइस् भन त?
कहाँ जानु र, साथीहरूलाई भेट्न गएको थिएँ।
होइन, तेरो मुखमा के भएको? निलो निलो डाम छ त।
केही भएको छैन, अघि क्याम्पसबाट आउँदाखेरि खुट्टा चिप्लेर चोट लागेको हो।
होइन, चिप्लेर लड्दा त ढाडमा पो चोट लाग्नु पर्ने त, अनुहारमा चाहिँ कसरी लाग्यो?
ह्या, यसले पनि के भन्छ के भन्छ कुरै बुझ्दैन।
होइन, यसले मसँग के कुरा लुकाइरहेछ?
ठुली आमा, ठुल्बा कहाँ जानुभएछ? यति बेलासम्म पनि आउनु भएन।
खै यति बेला त गएर आउने टाइम हो।
आमा,
बाबु, तैँले यो के हालत बनाएर आएको?
आमा, बा खोइ?
तेरो बा गाउँतिर डुल्न गएका छन्, किन सोधिस् र आउँदा बित्तिकै? के भयो र तँलाई? तँलाई त पढ्न पठाएको होइन, के हाल बनाएर आएको यस्तो? हेर हेर, यो कपाल पालेको, यो ज्यान पनि।
दाई, हजुर यस्तो हुनुहुन्छ भन्ने कुरा मैले विश्वास नै गरेको थिएन।
यो हाम्रो घरको मामिला हो, त बोलेर के फाइदा छैन।
बाबु, यो पनि त तेरो बहिनी हो, तैँले यस्तो बोल्न मिल्दैन। अलि बोल्ने बेला विचार पुऱ्याएर बोल।
मैले बोलेको के मनपर्छ र तिमीलाई?
किन यस्तो बोल्छस्? के भएको छ तँलाई? तँ होसमा छस् कि बेहोसमा?
पक्कै पनि म यहाँ आएको भएर दाई रिसाउनु भएको होला। अब म यहाँ बस्दिनँ, कान्छी आमाको गाली खाँदै भए पनि घरमै जान्छु।
तैँले के बोलिस् र? हेर त जुनु रिसाएर भित्र गएकी।
मैले के बोलेर ऊ रिसाएर भित्र जानुपर्ने?
तँलाई पनि थाहा छ नि, यसको आमा छैन, बाउले कान्छी आमा लियो, कान्छी आमाको बोली वचन सुन्न नसकेर यहाँ आएर बसेकी। है के भएको यसलाई पनि?
ओहो ठुल्बा नमस्ते, कता गएर आउनुभयो?
कता हुनु र कमलाको घर गएको थिएँ, कोही पनि रहेनछ। एउटा खबर दिन गएको थिएँ।
के खबर हो ठुल्बा, राम्रो कि नराम्रो?
राम्रो भन्ने कि नराम्रो भन्ने के भन्ने?
भन्नु न भन्नु, म पनि केही सहयोग गर्न सक्छु कि ठुल्बा?
कमला अपहरणमा परेको छ रे।
के कुरा गर्नुभएको ठुल्बा? कसले भन्यो हजुरलाई?
कसले भन्नु र, हाम्रो जुनुले भनेको।
साँच्ची हो र?
साँच्चै भनेको, म जस्तो मान्छेले पनि ढाँट्छ र?
ए हो र ठुल्बा, त्यसो भए हामी खोज्न जाऊँ न त। गाउँको मान्छे चाहिने भनेको यस्तै बेला त हो नि, होइन र?
पहिला मेरो घर जाउँ, त्यसपछि अनि जाउँला नि हामी।
ल हुन्छ नि त ठुल्बा, ल जाउँ न त।
ल हिँड हिँड, ल ल हिँड।
जुनु, ए जुनु, होइन के भयो यसलाई फेरि नबोलिकन गयो त?
तिमीलाई के मतलब हो त? जेसुकै होस्, खुर्कीभित्र हिँड।
तेरो धम्कीले डराउँछु जस्तो लाग्यो? कमला हो कमला।
तेरो नाम मात्र कमला, गर्न सक्दैनस् तैँले हमला।
हमला गर्न सक्छु कि सक्दिनँ समय आउन दे, अनि बल्ल देख्छस्।
कस्तो समय? समय त 1देखि 12, 12देखि 1 घुमी घुमी आइरहन्छ, तँलाई थाहा छैन?
तर 12 देखि 1, 1 देखि 12 सम्मको बिचमा घडीको सुई कति बेला के हुन्छ भन्ने कुरा त्यो पनि याद राख।
यो तेरो धम्की मलाई होइन, अरू कसैलाई दे। तेरो धम्कीदेखि म डराउनुवाला छैन।
तँलाई डराउनी दिएको होइन, चेतावनी दिएको हो, चेतावनी।
के रे, तैँले मलाई चेतावनी दिएको? पक, तँलाई यहाँबाट कहाँसम्म लान्छ त्यो मलाई मात्र थाहा छ।
हे भगवान, म ठुलोबा ठुली आमासँग बसेर ठुलो भुल गरेछु। मेरो आफन्त भनेको ठुलोबा ठुली आमा थिए, तर आज दाइ आएर एकदमै रिसाउनु भएको छ। मलाई देखेर त होला नि। अब कहाँ जाउँ, के गरौँ?
बसेकी। धेरै कुरा नसोच। तेरो लागि तेरो ठुलो बा ठुली आमाले के के गरेका छन् तँलाई थाहा छ? तेरो दाईको कुरा नसोच, तेरो ठुलबा र ठुली आमाको कुरा सोच। घर जा।
त कता जान लाग्यो यस्तो हतारेर?
कहाँ जानु र, मासतिर गएर आएको।
ए साँच्ची तेरो दिदी त अघि नै मेरो घरमा तल खोज्न आउनुभएको थियो, त कता हराएको?
ए हो र, कतै होइन। ल ल, म अहिले घर जान्छु।
ल ल।
अब यो ठाउँबाट उम्केर पनि कतै जानु पाउँदिनस्।